यस भिडियोमा प्रस्तुत गरिएको एनालाइसिस ग्लोबल्ली प्र्याक्टिस इलियट वेभ प्रिन्सिपलको बेसिसमा छ। यसको उद्देश्य स्टडीको लागि मात्रै हो, यो कुनै रिकमेन्डेसन होइन। स्टक मार्केट इन्भेस्टमेन्ट सधैँभरि मार्केट रिस्कसँग एसोसिएटेड छ, त्यसकारण लगानीकर्ताले लगानी गर्दा आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान पुर्याउनु होला। नमस्कार साथीहरू, म विष्णु प्रसाद बस्याल तपाईहरु समक्ष फेरि प्रस्तुत हुँदैछु नेप्सेको सर्ट टर्म अपडेट लिएर। साथीहरू, पछिल्लो अपडेटमा मैले जुन तपाईहरुलाई भनेको थिएँ कि बजारले यदि 1400 को लेभल प्रोटेक्ट गर्छ भने वेभ 1, 2, वेभ 3, 4 र 5 गर्दै यसरी चाहिँ लिएर गएर लगभग 1600 भन्दा माथि एउटा माइनर डिग्रीको वेभ 1 बनाइसकेपछि फेरि माइनर डिग्रीको वेभ 2 आएर माइनर डिग्रीको वेभ 3, यो तरिकाले बजार जान सक्छ। तर 1400 भन्दा तल आयो भने बियरिस काउन्ट पनि हुन सक्छ। यो जुन चाहिँ तलपट्टिको फेरि लगभग 1200 लगभग बराबरको रेन्ज टेस्ट गर्दै त्यसपछि माथि जान सक्छ भन्ने कुराको मैले जुन अल्टरनेटिभ काउन्ट बियरिस काउन्टमा मैले दिएको थिएँ र बुलिस काउन्टमा लगभग 1600 सम्म जान सक्छ भन्ने जुन मैले राखेको थिएँ प्रेफरेन्सको रूपमा, त्यो 1400 भन्दा माथि भ्यालिड भयो भने स्ट्यान्डर्ड इम्पल्सको रूपमा जान सक्छ भनेर मैले भनेको थिएँ। तर अहिले आएर जुन किसिमले यो लगभग 1462लाई ब्रेक गरेर तल आइसकेको स्थिति छ र 1460 को हाराहारीमा 1362लाई ब्रेक गरेर तल आइसकेपछि लगभग फेरि त्यही लेभलबाट जुन बजार माथि फर्किन सुरु गरेको छ। यो जुन चाहिँ अहिले लेटेस्ट क्यान्डललाई हामी हेऱ्यौँ भने यो बुलिस क्यान्डल फर्मेसन गरेको छ ह्यामर क्यान्डलको रूपमा। यदि यो क्यान्डलभन्दा माथि सिग्निफिकेन्टली मार्केट सस्टेन हुन सक्छ, अर्को बुलिस क्यान्डल बिल्ड गर्न सक्छ भने एउटा पोसिबिलिटी जुन चाहिँ लेस बुलिस पोसिबिलिटी हो, जसमा हामी लगभग 1600 को रेन्जमा मार्केट गइसकेपछि फेरि फर्किएर एज अ वेभ 2 यो एउटा एज अ लिडिङ डायगोनलको रूपमा बनाउन सक्ने सम्भावना बढेर गएको छ। लिडिङ डायगोनलको रूपमा एज अ वेभ 1 अनि त्यसपछि लिडिङ डायगोनलको वेभ 2 र त्यसपछि ब्लास्टिङ वेभ 3 स्टार्ट हुन सक्ने सम्भावना यसमा रहन्छ भने अर्को यदि लिडिङ डायगोनलको पोसिबिलिटी नभएर यदि मार्केटले इम्पल्सिभ काउन्टमा यदि जाने हो भने, इम्पल्सिभ मुभमा जाने हो भने एज अ वेभ 1 यहाँ बनाइसकेपछि वेभ 2 यहाँ अनि त्यसपछि फेरि wave 1 as a truncated wave 1, यो एक्स्ट्रा नोइजलाई हामीले निकालिदियौँ भने ट्रङ्केटेड वेभ 1 यहाँ बनाइसकेपछि ट्रङ्केटेड वेभ त्यसपछि नर्मल रिट्रेसमेन्टको वेभ 2, यसलाई यदि हामी रिट्रेसमेन्ट प्रोस्पेक्ट्सबाट हेर्छौँ भने एब्सोल्युट हाईसँगको यदि रिट्रेसमेन्ट हामी लिन्छौँ भने 61.8% मा एक्ज्याक्टली आएर यहाँबाट बजार फर्किएको स्थिति छ। यो सिचुएसनले गर्दाखेरि यो पोसिबिलिटी जुन चाहिँ अहिले पनि बुलिस पोसिबिलिटी हो, एक्स्ट्रा बुलिस पोसिबिलिटी हो, एज अ 1 2 1 2 को सिरिजमा यो पोसिबिलिटी पनि हुन सक्ने भनेर मैले बुलिस काउन्टमा दुईवटा बुलिस अल्टरनेटिभ चुज गरेको छु। एउटा बुलिस अल्टरनेटिभ एक्स्ट्रा बुलिस हुने जुन मार्केट हो एज अ 1 2 1 2 को रूपमा भने अर्को अल्टरनेटिभ बुलिस अल्टरनेटिभमा एज अ लिडिङ डायगोनलको रूपमा वेभ 1 लगभग 1570 देखि लिएर 1600 को रेन्जमा अनि त्यसपछि लिडिङ डायगोनलको वेभ 2 लगभग 1350 को रेन्जमा, त्यसपछि मात्रै वेभ 3 जुन चाहिँ ब्लास्टिङ वेभ 3 हो त्यो स्टार्ट हुन सक्ने सम्भावना देखिएको छ भने एक्स्ट्रा बुलिस काउन्टमा नै यो खालको जुन मुभमेन्ट हो एज अ 1 2 1 2 क्रिएट गर्छ भने यही मुभमेन्ट नै significantly higher as a 1 2 1 2 हैन 1 2 1 2 again 1 2 3 4 5 3 4 5 3 4 र 5 गर्दै as a center part of the third of third wave एक्सटेन्सनको रूपमा यो माथि जान सक्ने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। लगभग यो रेन्जमा गइसकेपछि लगभग 1600 1550 को रेन्जमा गइसकेपछि तलपट्टिको के रियाक्सन हुन्छ त्यसले आउनेवाला जर्नीलाई चाहिँ डिसाइड गर्नेछ। यो पोसिबिलिटीलाई पनि हामी नकार्न सक्दैनौँ, एक्स्ट्रा बुलिस पोसिबिलिटीलाई। हालाकि यो एक्स्ट्रा बुलिस पोसिबिलिटी एकपटक मार्केटले यो खालको र्याली ल्याइसकेपछि के खालको एक्सन्स हुन्छ त्यसमा हामी चाहिँ भन्नेछौँ। तर पोसिबिलिटी यदि बुलिस काउन्ट हो र 1 2 1 2 हो भने यो पोसिबिलिटीलाई पनि हामीले नकार्न सक्दैनौँ भनेर मैले एक्स्ट्रा काउन्टको रूपमा तपाईँलाई यहाँ अहिले म एज अ वेभ काउन्टको रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। सिमिलरली अर्को बुलिस त हो, तर इमिडिएटली त्यत्रो ठुलो जुन यहाँ यो किसिमको बुलिस देखाएको छ त्यो बुलिस नभइकन एप्रोक्सिमेटली 1570 1600 को रेन्जमा एउटा as a leading diagonal wave 1 को रूपमा बनाइसकेपछि लिडिङ डायगोनलको वेभ 2 फेरि 1350 कै रेन्जमा आएर त्यसपछि मात्रै एक्स्ट्रा बुलिस मुभ सुरु हुन सक्ने सम्भावनालाई पनि इक्वल प्रेफरेन्स दिएको छु। बुलिस काउन्टमा दुईवटै पोसिबिलिटी ओपन छ। यो माथि जाँदाखेरि कुन तरिकाले जान्छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। त्यहाँबाट फेरि डिप रिट्रेसमेन्ट आयो भने यो पोसिबिलिटीलाई हामी भन्न सक्छौँ भने अब यो माथि गएर एकदमै सानो सानो खालको रिट्रेसमेन्ट आयो भने यो पोसिबिलिटीलाई चाहिँ हामीले एज अ प्रेफरेन्सको रूपमा लिन्छौँ। भने अर्को जुन वेभ काउन्ट अनुसार मैले बियरिस पोसिबिलिटीको कुरा गरेको थिएँ, बियरिस पोसिबिलिटी पनि इक्वल्ली इम्पोर्टेन्स पोसिबिलिटीको रूपमा छ। अहिले नै हामीले यसलाई नकार्न सक्ने स्थिति देखिएको छैन। स्लाइटली आजको जुन चाहिँ यो बुलिस क्यान्डल बनाएको थियो अलिकति माथि गएर लगभग 1410 तिरबाट यो फेल भएर फेरि तलपट्टि आउँछ भने डेफिनेटली यो बियरिस पोसिबिलिटी बढी हुन सक्छ। एज अ 1 2 3 4 5 को रूपमा लगभग लगभग 1350 तिर आइसकेपछि वेभ 1 अनि त्यसपछि फेरि लगभग लगभग 1450 तिर वेभ 2 अनि वेभ 3 लगभग 1250 अनि त्यसपछि 1300 को लेभलमा वेभ 4 र त्यसपछि वेभ 5 गर्दै लगभग लगभग 1200 को लेभलमा आइसकेपछि मात्रै नयाँ बुलिस जर्नी जुन चाहिँ न्यू बुल मार्केट हो त्यो न्यू बुल मार्केट बल्ल यो लेभलबाट स्टार्ट हुन सक्ने सम्भावनालाई पनि हामीले इक्वल्ली इम्पोर्टेन्स दिनुपर्छ। तर अहिलेको लागि यसलाई मैले एज अ अल्टरनेटिभ काउन्ट भनेको छु। यदि 1410 तिरबाट फेल भएर फेरि 1350 आउँछ भने यो काउन्टमा हामीले चाहिँ बढी प्रेफरेन्स दिनुपर्ने हुन्छ। होइन भने यदि यहाँबाट एक्सट्रिमली बुलिस मुभ बनाउँछ भने आइदर यो लिडिङ डायगोनल वेभ 1 अनि त्यसपछि वेभ 2 र वेभ 3 ब्लास्टिङ वेभ 3 को पोसिबिलिटी हुन सक्छ भने यदि माथि जाँदाखेरि साना साना करेक्सन्स आउँदै मार्केटले अल्टिमेटली माथिको टेरिटरी समात्न सुरु गर्यो भने यो पोसिबिलिटी पनि हुन सक्छ। अहिलेको लागि बुलिस पोसिबिलिटी इमिडिएटली हामीले भन्दाखेरि यो पोसिबिलिटीलाई बढी हामीले राख्न सक्छौँ या मार्केटको एकदमै स्यालो करेक्सन भयो भने यो पोसिबिलिटीलाई राख्न सक्छौँ भने अल्टरनेटिभको रूपमा मात्रै यसलाई हामी काउन्ट गर्छौँ। यदि 1410बाट फेल भएर फेरि नयाँ लो 1460 भन्दा 1360 भन्दा तलपट्टि फेरि नयाँ लो लगाउँछ भने यो पोसिबिलिटी मार्केटमा बढी हुन सक्ने सम्भावनालाई हामीले इक्वल इम्पोर्टेन्स दिनुपर्छ। राइट now हाम्रो जुन स्टप लसको लेभल हो 1360 नै हामीले मेन्टेन गर्नुपर्छ। यदि 1360 भन्दा तल बजार आउँछ भने एउटा स्विफ्ट बाउन्स त हुन सक्छ, यो बाउन्समा एज अ एक्जिट अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ। त्यो बाउन्स भनेको पनि लगभग लगभग 1450 को रेन्जमा हुन सक्छ। त्यो बाउन्समा एक्जिट अपर्च्युनिटी लिएर then again फेरि रिएन्ट्री अपर्च्युनिटी हामीले खोज्नु जरुरी छ। यो खालको मैले भनिसकेँ। अहिलेको लागि अल्टरनेटिभ स्ट्रक्चरलाई मैले अहिले त्यति प्रेफरेन्स दिएको छैन। मेरो लागि मोस्ट प्रेफर्ड काउन्ट यो खालको काउन्ट हुन सक्छ। यो खालको काउन्टलाई नै मैले मोस्ट प्रेफर्ड काउन्टको रूपमा लिएको छु भने त्यसपछि अलि एक्स्ट्रा बुलिस भयो भने यो खालको काउन्ट पनि हामीले प्रेफरेन्सको रूपमा लिन सक्छौँ। तर अल्टिमेटली 1410 तिरबाट यो र्याली फेल भएर नयाँ लो लगाउँछ भने बेरिस अल्टरनेटिभलाई डेफिनेटली एडप्ट गर्न पर्ने स्थिति आउँछ। अहिलेको लागि बेरिस अल्टरनेटिभको बारेमा नसोच्नुहोस्, अहिलेको लागि जस्ट बुलिस अल्टरनेटिभको रूपमा मात्र हेर्न सक्छौँ। मैले भनिसकेँ अगेन 1410 भन्दा माथि जान सकेन र फेल भएर तलपट्टि फेरि नयाँ लो बनाउन आयो भने बेरिस अल्टरनेटिभमा we should shift, हामीले सिफ्ट गर्नुपर्ने एउटा बाध्यता हुन्छ। सिमिलरली अरू इन्डिसेसमा हामी हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्कको इन्डेक्समा हेऱ्यौँ भने ओभरअल काउन्ट बुलिस छ। We don't know whether wave 2 यहाँ भइसक्यो या वेभ 2 अझै पनि तलको लेभलमा हुनेछ। सर्ट टर्मको लागि यसले कुनै खास इन्डिकेसन गरेको छैन। स्टिल अझै पनि अलिकति स्लाइटली तलपट्टि आएर मात्रै वेभ 2 इस्टाब्लिस हुन सक्छ। त्यसपछि वेभ 3 डेफिनेटली यसमा आउनेछ भने वेदर वेभ 2 यहाँ इस्टाब्लिस भइसकेपछि फेरि 1 2 को यसको जर्नी हो, त्यसमा हामी अहिले नै डेफिनेट भइसक्न सक्ने स्थिति यसमा देखिएको छैन। फर्दर डेभलपमेन्टले यसमा क्लियरिटी ल्याउला। ओभरअल ट्रेन्ड बुलिस छ, तर एकदमै अल्ट्रा सर्ट टर्मलाई हेर्दाखेरि स्टिल अझै अलिकति तल आएर त्यसपछि मात्रै बुलिस हुने हो या फेरि यहीँबाट नै टर्न भइदिने हो, त्यसमा चाहिँ अलिकति कन्फर्मेसनको साथ भन्न सक्ने स्थिति डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा छैन। Micro finance still have a doubt, slightly अलिकति फेरि लगभग लगभग 2600 तिरको लेभलमा लिएर गइसकेपछि वेभ 1 को top as a truncated wave 1, त्यसपछि वेभ 2 अनि त्यसपछि मात्रै वेभ 3 को रूपमा एज अ माइक्रो फाइनान्स चल्ने हो या फेरि यहीँबाट नै अलिकति तलको रेन्जमा एप्रोक्सिमेटली 2019 2000 को हाराहारीको रेन्जमा आइसकेपछि मात्रै माथि जाने हो। यसमा पनि एक्सट्रिमली अल्ट्रा सर्ट टर्मको लागि भन्न सकिँदैन, तर अहिलेको लागि म्याक्सिमम पोसिबिलिटी फेरि लगभग लगभग 2600 को लेभलमा लिएर गइसकेपछि अलिकति डिप रिट्रेसमेन्ट आउन सक्ने सम्भावना माइक्रो फाइनान्समा पनि देखिन्छ। यो जुन काउन्ट हो अलमोस्ट नेप्सेको जुन चाहिँ एज अ लिडिङ डायगोनलको रूपमा छ, यो काउन्टले यो काउन्टलाई बढी जस्टिफाई गर्न सक्ने सम्भावना देखिएको छ। अरू प्याटर्न्सहरू हेर्दाखेरि पनि लगभग लगभग त्यो पोसिबिलिटी देखिएको छ। Non life, whether wave 2 has been stuck here or slightly below wave 2 बनाएर नन लाइफको चाहिँ क्लियर कट एउटा इम्पल्सिभ काउन्ट हामीले देखेका छौँ। The first rise जुन यो लगभग लगभग 3800 तिरको लेभलबाट यो राइज आएको थियो, this is a wave 1, this is a wave 2, again wave 3, wave 4 र वेभ 5 को रूपमा यसको ओभरअल काउन्ट हुन सक्ने सम्भावना देखिन्छ भने यो भित्र वेभ 1 र वेभ 2 बनाइसकेपछि अगेन वेभ 1 यहाँ कम्प्लिट गरिसकेको छ, इम्पल्सिभ मुभ छ, यो फल एज अ रिट्रेसमेन्टको रूपमा फल आएको छ। रिट्रेसमेन्टको फल आइदर फिनिस भइसक्यो या स्लाइटली माथि गएर फेरि तलको लेभल रिटेस्ट गर्न आउँदै ओभरअल बुलिस हुने हो, यसमा हामीले भन्न सक्दैनौँ। तर ओभरअल ट्रेन्ड नन लाइफको बुलिस ट्रेन्ड नै देखिएको छ। What ever जुन फल आउँछ त्यो एज अ करेक्टिभ फलको रूपमा हुनेछ र यसको अलरेडी वेभ 1 र 2 को सिरिज चाहिँ स्टार्ट भइसकेको छ। एक्स्ट्रा बुलिस चाहिँ नन लाइफ इन्सुरेन्स देखिएको छ। सिमिलरली लाइफ इन्सुरेन्समा पनि इन्टरमिडिएट डिग्री वेभ 1 र इन्टरमिडिएट डिग्री वेभ 2 बनाइसकेपछि again as a wave 1, as a truncated wave 1 slightly below हुन सक्छ, अलिकति तलपट्टि डिप करेक्सन्स वेभ 2, त्यसपछि वेभ 3, 4 र 5 गर्दै यसमा पनि माइनर डिग्रीको वेभ्सहरू हुन सक्छ। त्यो गरेर अल्टिमेटली इन्टरमिडिएट डिग्रीको वेभ 3, 4 र 5 एक्स्ट्रा बुलिस नै लाइफ इन्सुरेन्स सेक्टर्समा पनि देखिएको छ। सिमिलरली फाइनान्समा हामीले हेऱ्यौँ भने फाइनान्समा as a wave 1, 2, 3, 4, 5 perfect text books example of the intermediate degree wave 1, त्यसपछि जुन फल हो deep retracement as a wave 2 हुन सक्छ, त्यसपछि अगेन 1 2 1 2 3 4 5 1 2 पनि इस्टाब्लिस भइसकेको हुनसक्छ या स्लाइटली तलपट्टि 2 आइसकेपछि यो लाइनको हाराहारीमा 650 को रेन्जमा आइसकेपछि वेभ 3, यसमा पनि ब्लास्टिङ वेभ 3 स्टार्ट हुन सक्ने सम्भावनालाई हामी नकार्न सक्दैनौँ। अगेन म्यानुफ्याक्चरिङ इन्डेक्स पहिलेदेखि मैले भनिराखेको थिएँ, एक्सट्रिम बुलिस इन्डेक्स देखिएको छ। माइनर डिग्रीको वेभ 1 बनाइसकेपछि माइनर डिग्रीको वेभ 2, अगेन फेरि 1 2 को सिरिज, अगेन 1 र 2 को सिरिज स्लाइटली अझै अलिकति बिलो पनि हुन सक्छ, त्यसपछि 3 4 5 गर्दै यसको पनि एक्सट्रिम बुलिस स्ट्रक्चर देखिएको छ। सो हामीले सबै प्रोस्पेक्ट्सबाट हेर्दाखेरि whether it is a manufacturing index, whether it is a finance or life insurance, non life insurance, development, micro finance, development bank, all indication micro फाइनान्समा अलिकति डिप रिट्रेसमेन्टका एक्टिभिटिजहरू हुन सक्छ भने ओभरअल ट्रेन्डमा सबै इन्डिसेसहरू बुलिस देखिएको स्थिति छ एक्सेप्ट ब्याङ्किङ र अहिलेको लागि हाइड्रो पावर। हाइड्रो पावर त लङ्गर टर्म प्रोस्पेक्ट्समा अहिले स्लाइटली अलिकति तल आइसकेपछि wave A, wave B as a leading डायगोनलको रूपमा वेभ ए, त्यसपछि अलिकति डिप रिट्रेसमेन्ट वेभ बी र वेभ सी। ओभरअल टर्न फेरि नयाँ एक्स वेभको लागि। र्याली प्रोस्पेक्ट्सबाट हेर्ने हो भने बटमबाट अहिलेको र्याली, इभन अहिलेको लेभलबाट पनि र्याली हेऱ्यौँ भने 20 देखि 30% को रिटर्न चाहिँ इजिली देख्न सक्ने सम्भावना छ। सो सर्ट टर्म ट्रेडिङ अपर्च्युनिटीको लागि इभन हाइड्रो पावर पनि गुड देखिएको छ। यदि सर्ट टर्म ट्रेडिङ अपर्च्युनिटी हामीले एडप्ट गर्ने हो भने 25 देखि 30%, इभन 20 देखि 30 को रेन्ज लगाउँ, 20 देखि 30% को रिटर्न इजिली अचिभ गर्न सक्ने स्थिति हाइड्रो पावर इन्डेक्समा पनि देखिएको छ। भने वान लास्ट इन्डेक्स हाम्रो एनालाइसिसको पार्टमा जुन छुटेको हो, that is banking index. So banking इन्डेक्सले के भनेको छ? ब्याङ्किङ इन्डेक्स यो एक्स वेभ बनाइसकेपछि एज अ एबिसिवाई गरेर वेभ 2 यहाँ फिनिस भइसकेको, अनि त्यसपछि वेभ 1 वेभ 2, र पहिला सुरुमा मैले यो भनेको थिएँ कि एज अ वेभ 1 2 3 4 5 गर्दै यसरी जान्छ कि भन्ने जुन थियो त्यो पोसिबिलिटी अब कम छ। त्यसकारणले हामीले यसलाई हेर्दाखेरि यो पोसिबिलिटीलाई हामीले अब डिनाइ गर्दै as a wave 1 2, similarly wave 3 यो एक्स्ट्रा नोइजलाई हामीले रिमुभ गरेर अनि त्यसपछि वेभ 4 यहाँ बनिसक्यो, वेभ 4 यहाँ बनिसक्यो। स्लाइटली यसलाई हेर्ने हो भने वेभ 4 बनिसकेपछि जुन माथि हो एज अ वेभ 5 यता कतै, अनि त्यसपछि ABC गरेर वेभ 2 आइसकेपछि बल्ल वेभ 3 को जर्नी स्टार्ट हुन सक्ने सम्भावनालाई हामीले यहाँ चाहिँ ओपन राख्छौँ। सिमिलरली जस्तो मैले नेप्सेमा एज अ लिडिङ डायगोनलको रूपमा भनेको थिएँ, त्यही हिसाबले नै ब्याङ्किङ इन्डेक्समा पनि एज अ लिडिङ डायगोनल यदि यहाँबाट इमिडिएट टर्न गर्छ भने यो पोसिबिलिटी चाहिँ हुन सक्ने ब्याङ्किङ इन्डेक्समा पनि देखिएको छ। लिडिङ डायगोनलको रूपमा एज अ 2 र 4 अनि त्यसपछि एज अ 1 र 3 यसरी लिडिङ डायगोनलको रूपमा यो एक्स्ट्रा नोइजलाई हामीले रिमुभ गरेका छौँ। यसरी लिडिङ डायगोनल बनिसकेपछि त्यसपछि wave 2 then the wave 3 को journey, blasting wave 3, explosive wave 3 जुन चाहिँ निकै नै सिग्निफिकेन्टली हायर लिएर जान सक्ने सम्भावना एउटा हो भने यदि बियरिस काउन्टमा आउने हो भने यसमा फेरि अर्को अल्टरनेटिभ के हुन सक्छ, एन्टायर यो यहाँदेखि यहाँसम्मको जर्नी नै एउटा करेक्सन्सको पार्ट थियो, ABC correction भइसक्यो। त्यसपछि बियरिस अल्टरनेटिभमा हामी आउने हो भने स्लाइटली यहाँदेखि तल अलिकति माथि रिट्रेसमेन्ट 1 2 3 4 गरेर 5 फेरि लगभग लगभग 1000 को रेन्जमा आइसकेपछि मात्रै यसको एक्स्ट्रा बुलिस जर्नी हुन सक्ने सम्भावना ब्याङ्किङ इन्डेक्समा यो जुन बियरिस काउन्टको रूपमा मैले नेप्सेलाई भनेको छु, बियरिस काउन्टको रूपमा यो स्ट्रक्चर अनुसार ब्याङ्किङले पनि फलो गर्ने हो भने यो तरिकाले आउने भयो। यसलाई अलिकति डिफ्रेन्टली म कलर चेन्ज गरिदिउँ, रातो कलरबाट हामीले इन्डिकेट गर्न सक्छौँ। यो कलरको हिसाबले आउने भयो भने इमिडिएट बुलिस काउन्टमा चाहिँ as a leading diagonal 1 2 3 1 अनि त्यसपछि 2 then 3 गरेर यो बुलिस काउन्ट पनि हुन सक्ने सम्भावना दुईवटै देखिन्छ। और जस्तो कि नेप्सेमा हामीले भनेका थियौँ extra bullish count as a 1 2 1 2 को रूपमा नै, त्यो रूपमा यदि हामीले ब्याङ्किङ इन्डेक्सलाई हेर्ने हो भने डेफिनेटली 1 2 पछि again this is a 1 and this is 2 3 blasting 3 4 5 गरेर यो क्रममा पनि बजार माथि जान सक्ने सम्भावना जस्तो नेप्सेको हामीले देखेका छौँ त्यही हिसाबले बजार चाहिँ माथि टर्न हुन्छ भने अगेन यो तरिकाले पनि बजार जान सक्छ भन्ने कुरालाई हामीले डिनाइ गर्न सक्दैनौँ। यदि नेप्सेको यो वाला ट्रेन्ड फलो गर्ने हो भने ब्याङ्किङले पनि डेफिनेटली यस्तै खालको ट्रेन्ड फलो गर्छ। ब्याङ्किङ इन्डेक्स सिग्निफिकेन्टली मुभ नगर्दासम्म नेप्सेको एक्स्ट्रा बुलिस हुन सक्ने सम्भावना जुन यो बुलिस हो, यो बुलिसनेस हुन सक्ने सम्भावना रेयर छ। सो ओभरअल सबै प्रोस्पेक्ट्सबाट हामीले बजारलाई हेरौँ। अब हामीले इन्डिकेटर प्रोस्पेक्ट्सबाट बजारलाई हेरौँ, भोल्युम इन्डिकेटर्सको एनालाइसिस गरौँ। भोल्युम इन्डिकेटरको एनालाइसिस गर्दाखेरि भोल्युम अझै पनि स्टिल यसको यदि एभरेज भोल्युम हामीले काउन्ट गर्ने हो 21 डेजको एभरेज भोल्युम हामीले काउन्ट गर्ने हो भने मुभिङ एभरेजलाई लिएर डेफिनेटली यहाँ भोल्युमले अझै पनि सिग्निफिकेन्टली सपोर्ट गरेको देखिँदैन, भोल्युम ब्रेकआउट अझै पनि छैन। एप्रोक्सिमेटली 1.30 भन्दा माथि भोल्युम यदि बुलिस मुभ सहित जेनेरेट गर्न सक्यो भने, 130 करोड भन्दा माथिको भोल्युम जेनेरेट गर्न सक्यो भने मात्रै हामीले बुलिस पोसिबिलिटीमा भोल्युम प्रोस्पेक्ट्सबाट हामीले हेर्छौँ। यदि त्योभन्दा तलको भोल्युम कन्टिन्युसली जेनेरेट गर्छ भने बुलिस पोसिबिलिटी नभएर जुन हामीले अल्टरनेटिभ स्ट्रक्चर दिएका छौँ यो पोसिबिलिटी बढी हुन सक्ने सम्भावना बढेर जान्छ। ओन्ली भोल्युम प्रोस्पेक्ट्सलाई हेर्दाखेरि अरू इन्डिकेटर्सको रूपमा अब हामीले हेरौँ के इन्डिकेट गर्छ त। आरएसआई 50 भन्दा तल आइसकेपछि माथि टर्न गरेको स्थिति छ। डेफिनेटली यो अब 55 या 60 भन्दा माथि टर्न हुन सुरु गर्यो भने यहाँबाट आरएसआई अलिकति माथि यसरी यसो गर्दै माथि टर्न हुन सक्षम भयो भने डेफिनेटली यो एउटा बुलिस मुभमेन्टको इन्डिकेसन हो। आरएसआईले चाहिँ अहिले स्लाइटली जुन लास्टको क्यान्डल फर्मेसन भएको थियो त्यसले स्लाइटली अब तलपट्टि आएर 50 भन्दा तल आएर फेरि माथि जान खोजेको स्थिति देखाएको छ। स्टिल डेफिनेटली आरएसआईले कुनै पनि कुरा इन्डिकेसन गरेको छैन, तर स्लाइटली होपफुल हुन सक्ने स्थिति यहाँ देखिएको छ। एमएसिडीमा हेऱ्यौँ भने नेगेटिभ क्रस ओभर भइसकेपछि जिरो लाइनलाई अझै पनि ब्रेक गरेको छैन। सो हिस्टोग्राम नेगेटिभ नै छ। हिस्टोग्राम इमिडिएटली पोजिटिभ भएर यो एमएसिडीले यदि फेरि अपसाइड क्रस गर्न सक्षम हुन्छ भने डेफिनेटली यो चाहिँ एउटा बुलिस इन्डिकेसनको रूपमा हामीले हेर्न सक्छौँ। यो खालको बिहेभियर एमएसिडीले गर्छ गर्दैन त्यो हेर्नु बाँकी छ। यदि माथि लगभग लगभग यो लेभलतिर गएर फेरि डाउन साइड यसरी नेगेटिभ टेरिटरीमा आयो भने हामीले जुन बियरिस अल्टरनेटिभको कुरा गरेका छौँ त्यही हिसाबले बजारलाई हेर्नुपर्ने हुन्छ। स्टिल अहिलेको स्थितिमा एमएसिडीले खासै त्यति ठुलो इन्डिकेसन गरिसकेको छैन। जिरो लाइनभन्दा माथि नै छ तर हिस्टोग्राम नेगेटिभ छ र नेगेटिभ क्रसओभर दिइसकेको स्थिति छ। यो स्थितिमा एमएसिडीको कुनै डेफिनेट इन्डिकेसन भन्न सक्दैनौँ। ओन्ली एउटा पोजिटिभ आस्पेक्ट जिरो लाइनभन्दा सिग्निफिकेन्टली हायर नै छ, which is a very much positive aspect MACD को। अल्टिमेटली माथि गएर फेरि यो रेड लाइनलाई टच गर्दै सिग्नल लाइनलाई टच गर्दै तलपट्टि टर्न हुन्छ भने it's a extremely bearish development. त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनु जरुरी छ। अहिलेको लागि जिरो लाइनभन्दा माथि नै भएको हुनाले तर हिस्टोग्राम नेगेटिभ भए तापनि अब इमिडिएटली माथि टर्न हुन सुरु गर्छ भने एक्सट्रिम बुलिस इन्डिकेसन्स पनि यसले दिन सक्छ। राइट now अहिलेको स्थितिमा यो इन्डिकेटरले पनि केही कुराको कन्फर्मेसन दिइसकेको छैन भने next the most reliable pattern ADX। एडिएक्समा हामी हेऱ्यौँ भने प्लस डिआई तल आएको स्थिति छ, माइनस डिआई माथि गएको स्थिति छ, तर एक अर्कालाई लगभग लगभग किस गर्दै अब माइनस डिआई तलपट्टि टर्न गर्न सुरु गरेको छ। यदि यो लाइनलाई ब्रेक गरेर माथि जाने र प्लस डिआई तलपट्टि आउने, एक अर्कालाई क्रस गर्दै यो माइनस डिआई 14 माथि जाने प्लस डिआई 14 तल आउने हो भने डेफिनेटली हामीले बेरिस काउन्टतिर हामीले इन्डिकेसन गर्न सक्छौँ। अदरवाइज यदि यहीँबाट नै बजार जस्ट एकअर्कालाई किस गरेर यो एडिएक्स लाइन टर्न हुन सुरु गर्छ भने, यो एडिएक्स लाइन टर्न हुन सुरु गर्छ भने डेफिनेटली यो एउटा बुलिस इन्डिकेसन हुन सक्छ। एडिएक्स टर्न गर्नु जरुरी छ, माथिपट्टि टर्न गर्छ भने बुलिस इन्डिकेसन हुन सक्छ। यसको साथसाथै जुन प्लस डिआई हो यसले पनि लगभग यहाँबाट माथिकै जर्नी समात्नु जरुरी छ। यो प्लस डिआई को लाइनलाई हेऱ्यौँ भने यसले माथिको जर्नी समात्नु जरुरी छ भने माइनस डिआई जुन हो यो यहाँ क्रस गरेर अब तलको जर्नी समात्नु जरुरी छ। यो खालको डेभलपमेन्ट यदि हामीले एडिएस प्रोस्पेक्ट्सबाट देख्यौँ भने डेफिनेटली हामीले जुन प्रेफरेन्स एज अ बुलको रूपमा लिएका छौँ, आइदर this preference or यो खालको प्रेफरेन्स हुन सक्ने सम्भावना बढेर जान्छ। नटसेलमा भन्नुपर्दा अहिले रिसेन्टली 1360 को लेभलबाट सपोर्ट लिएर extremely as a bullish candle, hammer candle, हालाकि यसको अर्को दिन कस्तो खालको बिहेभियर गर्छ त्यसको कन्फर्मेसनले मात्रै अगाडि जनाउने छ, तर सरसर्ती हेर्दाखेरि बुलिस क्यान्डल फर्मेसन छ, सपोर्ट लेभलबाट चाहिँ सपोर्ट लिएर माथि गएको छ, 61.8% रिट्रेसमेन्टमा सपोर्ट लिएर माथि गएको छ। डेफिनेटली पोजिटिभ डेभलपमेन्ट हो जबसम्म 1360 को लेभललाई प्रोटेक्ट गर्छ, तर अल्टिमेटली 1360 को लेभललाई प्रोटेक्ट गर्न सक्दैन। कतै 1410 या 1400 को लेभलबाट फेल भएर फेरि तलपट्टि 1360 लाई ब्रेक गर्छ भने we should shift to the bearish alternative, there is no other options. तर right now positive development immediate टर्ममा देखिएको हुनाले we can say it's a positive development. भोलि अनवर्ड यदि क्यान्डल स्टिकले माथिपट्टि फर्मेसन गर्छ भने हामीले आइदर यो अल्टरनेटिभ जसमा चाहिँ लगभग 1600 गइसकेपछि फेरि तल आएर ब्लास्टिङ वेभ 3 स्टार्ट हुने, या फेरि extreme bullish alternative as a series of 1 2 1 2 1 2 फेरि 1 2 3 4 5 गरेर सिरिज अफ 1 2 1 2 जुन middle part of the wave third of third extension हो त्यो क्रिएट गर्न सक्ने सम्भावना दुइटै इक्वल्ली इम्पोर्टेन्ट छ टिल it protects the 1360 को लेभल। यति भन्दै अहिलेको सर्ट टर्म अपडेट म यहीँ टुङ्ग्याउन चाहन्छु। पछिल्लो हप्ता अपडेट केही कारणवश तपाईँहरूलाई पछिल्लो हप्ता मैले अपडेट दिन सकिनँ, त्यसको लागि एक्सट्रिमली क्षमा प्रार्थी छु। र यदि बिचमा कुनै सिग्निफिकेन्टली ट्रेन्ड चेन्ज भएमा, सिग्निफिकेन्टली अर्को कुनै अल्टरनेटिभ हुन सक्ने सम्भावना भएमा म तपाईँहरूलाई अपडेट गर्छु, होइन भने अर्को हप्तासम्मको लागि मलाई बिदा दिनुहोस्। जानुभन्दा पहिला यदि तपाईँले मेरो च्यानल मन पराउनु भयो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु होला र म्याक्सिमम सेयर गरिदिनु होला भन्दै आजको सर्ट टर्म अपडेट म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।